जनकपुर जयनगर खण्डमा नेपालकै रेल सञ्चालनका लागि सरकारले भारतीय रेलवेज कम्पनी कोङ्कोनसँग खरिद सम्झौता गरेसँगै रेलको विषय अब यथार्थ नजिक पुगेको छ। भारतको जयनगरदेखि जनकपुरसम्म रेल सञ्चालन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले खरिद प्रक्रिया अघि बढाएको हो। करिब 35 किलोमिटर खण्डमा सञ्चालन गर्न लागि रेलमार्गको लिग बिछ्याएर परीक्षण समेत गरिसकिएको छ। परीक्षण सफल भएपछि नियमित आफ्नै रेल सञ्चालन गर्ने निर्क्यौलमा पुगेको सरकारले 2 सेट रेल खरिद प्रक्रिया अघि बढाएको हो। भारतीय सरकारको सहयोगमा निर्माण भएको रेलवे मार्गमा रेल चलाउन 84 करोड 65 लाख खर्चिएर खरिद प्रक्रिया थालिएको छ। विभागले 5 महिनाभित्रै जनकपुर जयनगर रेल सञ्चालनमा आउने ठोकुवा गरेसँगै 2 वर्षभित्र बर्दिवाससम्म रेल ल्याउने तयारी थालेको जनाएको छ।
यो ट्रेन चाहिँ इन्डियामा अहिले तपाईँको मिडियम डिस्टेन्सको लागि एकदमै फिट ट्रेन भएकोले उहाँहरूको विज्ञले त्यही ट्रेन हामीलाई सजेस्ट गरेकोले हामी त्यही ट्रेन खरिद गर्दैछौँ। अहिले चाहिँ 35 किलोमिटरमा सञ्चालन हुन्छ कुर्थासम्म। अनि आगामी 6 महिनाभित्र त्यहाँ पनि काम भइरहेछ भने त्यो 52 किलोमिटरसम्म अहिले जान्छ र त्यसको एक डेढ वर्षपछि हामी बर्दिवाससम्म 70 किलोमिटरसम्म हामी ट्रेन सञ्चालन अहिले गर्छौँ। र नेपाल सरकारले पनि आफ्नो बर्दिवासदेखि निजगढ खण्ड बनाउन थालेको हो। अब त्यो कतिको सम्भव हुन्छ भनेपछि त्यो अर्को 70 किलोमिटर हो। र अहिले 70 किलोमिटरमा रेल चाहिँ हामी किनेको रेल मजाले, त्यसपछि अर्को रेल पनि त्यति किन्नु पर्दैन, यही दुईटा ट्रेनले धान्न सक्छ।
रेल विभाग र भारतको सरकारी कम्पनी कोङ्कोन रेलवेज कार्पोरेसन बीच 2 सेट मध्ये पहिलो सेट 3 महिनाभित्र उपलब्ध गराउने सम्झौता भएको छ। त्यसको 1 महिनापछि अर्को सेट रेल नेपाल आइपुग्नेछ। जयनगरदेखि जनकपुरको कुर्तासम्म चल्ने रेलमा 2 इन्जिनसहित 5 डिब्बा हुनेछन्, जसमा एकैपटक 12देखि 1300 यात्रुले यात्रा गर्न पाउनेछन्। नेपालमा सामान बोक्ने ब्रोडगेज रेल केही नेपाली भूमिमा आउने बाहेक यात्रु बोक्ने रेल सञ्चालनमा छैनन्। विज्ञहरू भने रेल आइ नै हाले पनि सरकारको कमजोर कार्य सम्पादनका कारण नियमित रूपमा सञ्चालन भइहाल्ला भन्नेमा विश्वस्त छैनन्, जसलाई बल पुर्याउने आधार विक्रम सम्वत 1994 सालमा नेपालमा सञ्चालन भए पनि बन्द भएको रेल सेवालाई लिन सकिन्छ।
मलाई लाग्छ अहिलेसम्म सरकारी रवैयाको हिसाबले विश्वास मुखले शब्द जालको हिसाबले जति भए तापनि यथार्थमा जबसम्म चरितार्थ हुँदैन तबसम्म त्यो विश्वस्तता हुने ठाउँ नै छैन। तर के छ भने यसको लागि उहाँहरूको चाहिँ जुन अभिभारा बोक्नु भएको छ, जुन दायित्व बोक्नु भएको छ, दायित्वविहीनताको अवस्थामा चाहिँ हाम्रो देश गुज्रिरहेको हुनाले पनि यो अवस्था आएको। धेरै जसो सरकारको कुनै पनि प्रोजेक्टको कन्टेक्स्टमा तपाईँ हेर्नुहोस्, कुनै पनि समयमा सम्पन्न भएको तपाईँ बिरलै पाउनुहुन्छ।
रेलको परियोजना सफल भए सानातिना विकासै काममा पनि विदेशीकै भर पर्ने प्रविधिको मात्र होइन, ठूला आयोजनाको सञ्चालन समेत नेपाल आफैले गर्न सक्छ भन्ने सन्देश जानेछ। तर नेपालमा देखिएको सरकारी ढिलासुस्ती, अनियमितता र चलखेलका कारण भने तोकिएको समयसीमाभित्र रेल सञ्चालन होला र भन्ने शङ्काको सुविधा भने कायमै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र केशव तिमिल्सिनाका साथमा सन्तोष विके थापा, काठमाडौँ।